बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन।
राति 1 बजी सरकारी कार्यालयमा बियर पार्टी गर्नु मिल्छ, राति 1 बजी सरकारी कार्यालयमा लाख लाखको कमिसन डिल गर्नु मिल्छ, तर त्यही कुरा रिपोर्टिङ गर्दा सेवाग्राहीलाई डिस्टर्ब हुन्छ, रिपोर्टिङ गर्न मिल्दैन। तेरा बापका राजे।
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ?
यदि यिनीहरू राम्रा मान्छे हुन्, यी भणुवा होइनन्, यी चोर होइनन्, यी गुन्डा होइनन् भनेदेखि रिपोर्टिङ गर्दा चाहिँ यिनीहरूलाई यति साह्रो रिस चाहिँ किन उठेको? राति 1 बजीसम्म सेवाग्राहीहरूलाई सेवा दिनु भनेको त राम्रो कुरो हो नि। रिपोर्टिङ गरेर झन् त्यो सबैले थाहा पाउँछ, जनताले थाहा पाउँदा वाह, राति 1 बजीसम्म एउटा सरकारी कर्मचारीले सेवा दिइरहेछ, कस्तो राम्रो नाम हुने हो नि त। अनि उल्टै यिनीहरूलाई रिस उठ्ने झन् रिपोर्टिङ गर्दा। उहाँले केही सोचेको होइन, उहाँले थाहा पाएर आएको हो। सरकारी कार्यालयभित्र बियर पार्टी चलिरहेको छ, लाख लाखको कमिसनको डिल चलिरहेछ भनेर आएको हो, सोचेको होइन।
तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु?
सरकारले दिएको छ पर्मिसन, पत्रकारिताको कार्ड दिएको छ, रिपोर्टिङ गर्नुहोस् भनेर पर्मिसन दिएको छ, सत्य तथ्य बाहिर ल्याउनुहोस्, समाजलाई देखाउनुहोस् भनेर पर्मिसन दिएको छ सरकारले।
म पत्रकार हो।
पत्रकार हो, पत्रकार हो भनेर कराइराख्नु भएको छ, तर पनि यत्रो रिस उठिरहेको छ कि यिनीहरूलाई रिपोर्टिङ गर्छ भनेर कुनै हालतमा पनि मतलब रिपोर्टिङ रोक्नु छ। मतलब त त्यहाँ दालमा कुछ कालो होइन, पुरा त्यहाँ रातभरिमा दालै पुरा कालो गलिरहेको छ क्या।
भने तपाईँलाई सुन्नु, मैले भोक्ता समिति मेरो डुब्छ भने कसले पैसा तिर्छ?
एउटा सरकारी कर्मचारीले सेवाग्राहीहरूलाई सेवा दिइरहेको रिपोर्टिङ गर्दा यसको समिति कसरी डुब्छ, यसको पैसा कसरी डुब्छ क्या? हामी भित्र बियर सेयर खाएर डिल गर्दै गर्छौँ, भित्र कोही नआओस् है भनेर यसलाई चाहिँ राखेको रहेछ के पाले चाहिँ, मेन पाले चाहिँ यो रहेछ।
हात लगाउनुहुन्छ? तपाईँ हात लगाउनुहुन्छ? तपाईँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, म चिन्छु तपाईँलाई।
ए हाम्रो आर्जु भाउजूको देवरहरू हुनुहुँदो रहेछ नि, यतिको फुर्ती त लगाइहाल्छ नि, यो त नर्मल हो नि, यतिको त सहनुपर्छ नि हौ दिवाकर दाजु, के गर्नु, यस्तै त छ अनि।
कोही पनि छैन।
यो छक्का पार्टीहरूलाई अब 2084मा चाहिँ जसरी भए पनि सबलाई साफ गर्नुपर्छ यार, भएन अति हुन थाल्यो कि यो त अति हुन थाल्यो।